84 को निर्वाचनसम्मलाई लक्षित गरेर गरिएको यो नृत्य हो। म यो तपाईहरुलाई कहाँबाट प्रष्टका साथ भन्छु भने यो कुरा हामीले ढिलो थाहा पाएको। आजभन्दा 7-8 दिन अगाडि नै फेसबुकलाई नेपाल सरकारले नरुचाएको र फेसबुकलाई प्रतिबन्ध गर्नका लागि तयारी गरेको कुरा जानकारी भएपछि नेपाली नागरिकहरू स्वदेश र विदेशमा रहेका छन्, राज्य सत्ता चाहिँ नागरिकको पक्षमा छैन, उनीहरूले विचार र अभिव्यक्ति राख्दाखेरि उनीहरूलाई श्रमको अधिकार पनि नदिएको देशमा उनीहरूले बोलेका कुरा समाजले पचाउँदाखेरि मोनिटाइज गर्ने भनेर निर्णय गरिदियो। त्यो आम नागरिकका हितमा थियो। त्यस पश्चात त झन् नेपाल सरकारको त कन्सिरीबाट पसिना आउन थालेछ भन्न थालेछन् दुधका साक्षी बिरालाहरूले। अब त नेपाली समाजका युवाहरू रोक्न सकिँदैन महाशय, अब त यिनीहरूले जति हाम्रो गलत क्रियाको बारेमा आवाज उठाए फेसबुकले, युट्युबले, त्यो बापतमा त उनीहरूले रकम पो पाउने भए सरकार भनिसकेपछि यो सरकारको होस उड्यो, यो सरकारले संविधान कुल्च्यो, यो सरकारले व्यवस्था समाप्त गर्यो, यो सरकारलाई चाहिएन कानुन, यो सरकारलाई चाहिएन संविधान, यो सरकारलाई विधि नियम पद्धति केही चाहिएन। चाहियो के? 84 सम्म यसरी नै आफू लुटिरहने, वैधानिकताको प्रश्न उठेको अदालतको मुद्दालाई एवा बी भन्ने बहानामा अगाडि सार्दै लाने, अनि अदालत प्रति पनि उहाँहरूले भ्रम फैल्याउँदै लाने र ती कुराहरू सामाजिक सञ्जाल मार्फत नागरिकमा सम्प्रेषण गर्ने हक पनि समाप्त गरिसके पश्चात 84 को दिन उहाँहरूले भनेको सपना पुरा गर्नका लागि तयार गरिएको यो योजनाबद्ध क्रिया हो। अमेरिकामा रहेको मेटा र युट्युब अनि फेसबुकसँग तपाई कुराकानी गरेर कुरा मिलाउन सक्नुहुन्न? सोध्नुहोस्, प्रश्न गर्नुहोस्, जाउँ तपाई हामी हाते मालो गरेर जाउँ। यो विषय दर्ताको होइन, तपाई हामी भ्रममा नपरौँ र भ्रममा आम नेपाली नागरिकलाई नपारौँ। डिजिटल प्लेटफर्म प्रयोग गरे बापत बुझाउनु पर्ने दर्ता, बुझाउनु पर्ने कर बुझाएन भने नेपाल सरकारले सम्बन्धित देश र ती कम्पनीहरू दर्ता भएको सम्बन्धित देशको सम्बन्धित निकायलाई पत्राचार गर्ने अन्तर्राष्ट्रिय कानुन छ। प्रयोग गर्यो? गरेको छैन। संविधानले निर्धारण गरेको कुनै पनि डिजिटल प्लेटफर्म होस् या अरू डिजिटल भन्दा बाहेकका प्लेटफर्महरू हुन् जसले समाचार सम्प्रेषण गर्छ, विचार अभिव्यक्तिको सूचना दिन्छ, ती प्लेटफर्महरू कहिल्यै पनि बन्द गर्दिन भनेर कसम खाएर लेखिएको हाम्रो संविधान हो। ती डिजिटल प्लेटफर्महरू सञ्चालन गर्ने युट्युबले, फेसबुकले, इन्स्टाग्रामले लगायत जुनसुकै कम्पनीले, ठुलो सानो या तपाईँ हामी जस्ता साना युट्युब सञ्चालकहरूले हामीले कानुनले निर्धारण गरेको प्रक्रिया पुरा गरेनौँ भने कानुनी कारवाही गर्ने हक हरेक राष्ट्रलाई छ, हरेक देशलाई छ, हरेक नागरिकलाई छ। अनि राष्ट्रले त्यो अधिकार किन नखोज्या? फेरि उत्तर त्यही हो, त्यो अधिकार खोज्दा त त्यसले आफ्नो कानुन बमोजिमको प्रक्रिया पुरा गर्छ अनि उही डिजिटल प्लेटफर्म बन्द गर्न पाइँदैन। घुमाइ फिराइ यो सम्पूर्ण कुरा के हो? वैकल्पिक राजनीतिक क्षेत्र विदेशमा बस्ने नागरिकहरूले आजसम्म सामाजिक सञ्जालमा बोल्दै आएका कुराहरूलाई बन्द गर्नु थियो अनि यो देश ढुङ्गे युगतिर दौडाउनु थियो, दौडाउँदैछ। म त भन्दैछु तपाईँहरूको मिडिया मार्फत सरकारलाई, यति गरेर पुग्दैन, सामाजिक सञ्जाल बन्द गरौला, तर तिम्रा घरका ढोका ढोकामा आएर हामी चिच्याउन सक्ने सामर्थ्य छ, त्यसैले हाम्रो बोली पनि बन्द गरिदेऊ। त्यति मात्रै होइन, हामीले यो नेपाली भूमिमा नेपाली भएका कारणले बोल्दैछौँ, हाम्रो नेपाली नागरिकताबाट पनि हामीलाई मेटाइदेऊ, किनभने शास्त्रीय रूपमा हामी जस्ता नागरिकलाई नागरिकको परिभाषामा पारिँदैन थियो, त्यही ठाउँमा पुर्याइदेऊ हामीलाई। औ छोडिदेऊ यो हामीले लाउने लुगा लत्ता कपडा गरगहना यी पनि हिजोका दिनमा लाउँदैन थिए, रुखका बोक्रा र चाहिँ झाडीका जङ्गलहरू बेरेर हिँड्थे, त्यहीँ पुर्याइदेऊ, बन्द गर सडक, अनि नागरिक त तिमीको विरोध गर्दैन। होइन भने सडक बन्द गर, हवाईजहाज बन्द गर, सबै थोक बन्द गरिदेऊ न।
यदि यो गर्दा पनि यो राज्य सत्तालाई पुगेन र नागरिक अझै बोल्न थाले भने गरे भइगयो नि, बन्दुक किन्ने, नागरिकलाई ठोक्ने। यो राज्यले गर्न खोजेको कुरा यही हो, यही ठाउँमा पुर्याउन खोज्दैछ। यसमा यो के गर्दैछ? हामी सुन्दै थियौँ हिजो राणाकालमा राणाहरूले दरबारमा नेपाली तत्कालीन महिलाहरूलाई दुरुपयोग गरेका कथाहरू सुन्थ्यौँ। बहुविवाहका नाममा या विभिन्न रखेलहरूका नाम राखिन्थ्यो रे। जब महिलाहरू महिलाको रूपमा रहे, मानवको रूपमा रहे, विवाह बहुविवाहको कुरा त संसारमा परको कुरा, कसैको प्रेम सम्बन्धमा पनि दोहोरो प्रेम सम्बन्ध हुनु हुँदैन भनेर संसारमा उद्घोष हुँदै जाँदा नेपाल सरकार अस्ति के भन्दै थियो? बहुविवाहको कानुन ल्याउँछु भन्दै थियो। ल्याइदेऊ। अब हामीले बोल्ने आवाजहरू बन्द हुँदै गए, डिजिटल प्लेटफर्मले सार्वजनिक गर्ने बन्द हुन्छ, त्यसपछि बहुविवाहको कानुन ल्याऊ, त्यसले पनि पुगेन भने सती प्रथा खोलिदेऊ, लैजाऊ, ढुङ्गे युगतिर लैजाऊ। यो सरकारलाई मेरो अपिल हो। होइन भने सरकारले यी काम गर्नु थियो, सम्बन्धित देशसँग कूटनैतिक सम्बन्ध स्थापित गर्नु पर्थ्यो, सम्बन्धित देशसँग चाहिँ मुकाबिला गर्न सक्नु पर्थ्यो, भन्न सक्नु पर्थ्यो, सम्बन्धित कम्पनीलाई पत्राचार गर्न सक्नु पर्थ्यो, नेपालबाट दूत पठाउन सक्नु पर्थ्यो, हामीले पठाएको राजदूतले छलफल र बहस गर्न सक्नु पर्थ्यो।